नेपाल चलचित्र सङ्घको अध्यक्षमा मधुसूदन प्रधान। नेपाल चलचित्र सङ्घको नयाँ नेतृत्व चयन भएको छ। सङ्घको 47औं वार्षिक साधारण सभा तथा अधिवेशनमा मधुसूदन प्रधानको अध्यक्षतामा नयाँ नेतृत्व चयन भएको हो। अध्यक्ष प्रधानसहित सबै नयाँ कार्य समिति सदस्य निर्विरोध चयन भएका छन्। 13 जना केन्द्रीय सदस्यहरूमा अशोक शर्मा, अर्जुन श्रेष्ठ, भास्कर ढुङ्गाना, देवेन्द्र खड्गी, गोपालकाजी कायस्थ, गोविन्द बहादुर साई, सभापतिमा चैतन्य बराल, उपसभापतिमा परशुराम चौधरी, पश्चिमाञ्चलको सभापतिमा ओम जैसी, मध्यपश्चिमको सभापतिमा डाक्टर सिंह गुरुङ र उपत्यकाका सभापतिमा मदनमान बज्राचार्य चुनिएका छन्। केन्द्रीय सदस्यबाट माघको पहिलो साता बस्ने बैठकमा पदाधिकारी छानिने छन्। दर्शकबिन, हजुरहरूलाई भिडियो रिपोर्ट कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।